विद्या भण्डारीलाई पार्टीमा सक्रिय गराउने ओलीकै संकेत, पार्टीभित्र कुनै गुट नरहेको जिकिर। दुई कार्यकाल देशको राष्ट्रपति भइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको सक्रिय राजनीतिमा फर्कने चर्चा चल्ने अनि सेलाउने क्रम उपक्रम चलिरहेकै छ। खास गरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै विस्थापित गर्ने गरी भण्डारी पार्टीको सक्रिय राजनीतिमा फर्कने चर्चा चलिरहे पनि भण्डारीले भने यसको विषयमा प्रष्ट जवाफ दिएकी छैनन्। तर आइतबार पूर्व राष्ट्रपति भण्डारी पार्टीमा फर्किने हल्लाबारे प्रधानमन्त्री ओलीले नै मुख खोलेका छन्। स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेसम्म पूर्व राष्ट्रपति भण्डारी पार्टीमा फर्किने कुरा नचलेको दावी गर्दै यदि भण्डारी एमालेमा फर्किने अवस्था आएमा पार्टीले सम्मानपूर्वक फर्काउने ओलीको दावी छ। एमालेको नवौं महाधिवेशनमा उपाध्यक्ष बनेकी पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीले नै राष्ट्रपति बनाएको भन्दै अब पार्टीको जिम्मेवारी फर्काउने काम पनि पार्टीकै भएको भन्दै अहिलेसम्म भण्डारी पार्टीमा फर्किने र फर्काउने विषयमा कुनै छलफल नभएको उनको तर्क छ। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीभित्र विष्णु पौडेल र शङ्कर पोखरेलले गुट नरहेको भन्दै दुवै नेता आफ्नो लागि बराबर रहेको दावी गर्दै पार्टीमा ओली गुट, शङ्कर गुट, ईश्वर पोखरेल गुट भनेर चलिरहेको हल्ला गलत भएको उनको दावी छ। एमालेभित्र प्रधानमन्त्री ओलीको दबाव बढ्दै जाँदा ओलीका विपक्षीहरूले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा सक्रिय बनाउन पहल गरिरहेको चर्चा चल्दै आइरहेको छ।